फाइनली वाटरफलमा आइपुग्यो है, एत्तिपोथला वाटरफल है। लाग्यो, दामी लाग्यो। ल ल ल, यो हात जोगाउनु ल, अहिले काट्दिनु।
किनेको
हँ, किनेको छ उसमा ब्यागमा छ।
खै दिइहाल्यो।
कस्तो लाग्यो, कस्तो लाग्यो वाटरफल? राम्रो लाग्यो। विश्वमणि कस्तो लाग्यो वाटरफल? राम्रो लाग्यो। त्यसमा सेट कस्तो दामी? तिमी आएको थियौ पहिला? फर्स्ट टाइम हो। बहिनीलाई कस्तो लाग्यो वाटरफल? दामी छ है। म पहिला 15 कहिले हो, म 2012मा आएको होला हौ।
यस्तै छ। अझै यहाँबाट त्यहाँतिर जानु पायो भने दामी झन्।
होइन नि, जान्छ नि मान्छे, के कता के छ, तर अब हामी त कहाँ जान्छ जाँदैन।
त्यहाँ गएर त्यो पानी खेल्नु पायो भने
कस्तो लाग्यो तिमी?
एकदम राम्रो जग्गा रहेछ।
माङजिङको जतिको चाहिँ होइन अरे।
माङदिङको त्यो ठुलो खोला जतिको चाहिँ होइन।
भाइले चाहिँ फोटोहरू लिँदैछ, त्यति भाइको फोटोसुट चल्दैछ यहाँ चाहिँ। यस्तो पोजहरू हो, फोटो पनि दिँदैछ राम्रो। नानु चाहिँ कस्तो छ है? Good morning everyone, welcome to our blog the Gorkha family. सँगसँगै आज हामी हाम्रो फ्यामिली, ठुलो फ्यामिली बाहिर घुम्नु जाँदैछ। घुम्ने जग्गा चाहिँ हाम्रो कहाँ हो भन्दाखेरि नागार्जुन सागर ड्याम होइन। हामी कतिजना मान्छे जाँदैछु आज, रेडी भइसक्यो। ए उत्तम सेफ ठिकै छ, दिपेन, विशाल, विश्वमणि, पिन्चो सेफ, साङ्गे सेफ, किशोर हो, टिना पनि आइपुग्यो, उत्तम सेफ पनि आइपुग्यो, रेसिपी पनि रेडी हो। ए नानु ल, अरू को आउनु छ अब? रेडी छ? लु त्यसो भए ऊ गर्नु ल, त्यसो लु ठिकै छ। बाइक त मेरो छेउमा हालिदिँदा हुन्छ सेफ, मेरो छेउमा। लु जाउँ जाउँ, ठिकै छ ल। अब चाहिँ हामी हेर्नुहोस् भाइ रेडी हो? हजुर हो, म तल झर्दै गर्छु त्यसो भए, यसरी निक्लिँदै जाँदैछु। थुप्रो मान्छे छ, पाँचजना जिम्नीमा नानी भयो, भिटारामा कतिजना बस्नेहरू मिल्यो ज्वाइँ? बस्नेहरू मिल्यो? अरे नह ल उसलाई अन्त ज्याकेट लाउँछु भन्दा रहेछ। लु लु हैदराबाद सोच्नु हुँदैन, बस गाउँ सोचेर चढ्नुपर्छ। अलिक गाडी त पुसेको भए हुन्थ्यो नि हौ नि। यो जान्छ ए बिहानै मर्निङ इन्जोय गर्दैछ। के गर्दैछ? ए चिनेन? को रहेछ हौ? कोही आयो आगो हो।
भाइ म कहाँको भन्दैन, म कहाँको भन त, म कहाँको भन्देऊ न। हाइटेकको नि म। 12।
एक एकजनाको। लु जाउँ, ठिक्कै टाइम भयो त जाने। आज चाहिँ हामी सिटी हैदराबादभन्दा 200 किलोमिटर्स टाढो है, नागार्जुन सागर ड्याम र एत्तिपोथला वाटरफल होइन, दुईवटा जग्गा जाने। I think time correct छ 6:30 मर्निङ होइन। हामी सबैजना रेडी है। अन्त तपाईँहरूलाई अब देखाउनेछौँ जहाँसम्म हामीले कभरेज गर्न सक्छ। I think यो मैले अघि भनिहालेँ हाम्रो फर्स्ट ब्लग हो है। यो च्यानललाई चाहिँ अब तपाईँहरूले लाइक सेयर सब्सक्राइब सबै गरिदिनु पर्यो, सबैलाई भनिदिनु पर्यो है। यो च्यानलमा चाहिँ अब अलिकति इन्ट्रेस्टिङ अपडेटहरू होइन, तपाईँहरूलाई लाइफस्टाइल ब्लग भयो है, डेली लाइफस्टाइल ब्लग प्लस अब इन्फर्मेटिभ ब्लगहरू पनि भयो है।
सबै नै देखाउनेछौँ। ब्लगमा सधैँ जोडिरहनुहोस्। अब हामी सक्दो कोसिस गर्नेछौँ कि तपाईँहरूलाई डेली अपडेट गर्ने। I think अहिले त पोसिबल छैन होला है, तर इन फ्युचर चाहिँ हामी डेली ब्लग गरौँ भनेर है। हैदराबादको लाइफस्टाइल के छ है, के कसो छ, सबैलाई सबै भन्नेछौँ। अघि है अहिले 6:45 भयो होला होइन भाइ?
भयो।
6:45 Tuesday 11 February।
हौ बिहान हेर्नु म 6 बजी टक्कै हिँड्नु, 7 बजी
मजा आउँछ नि होइन? ठिकै छ, केही छैन, करेक्टै हो।
5 बजी टक्क उठेको म जस्तो अलार्म लाग्यो। होइन अर्को दिउँ न भाइ, ब्ल्याक कलरको छ।
मर्निङको ट्राफिक चाहिँ यस्तो छ, नितिन आएको छ, पछि इकोमा छ, साङ्गीहरू आउँदैछ हो। यहाँबाट चाहिँ हामी अब मेहदीपट्टनमबाट जाने। अहिले चाहिँ हामी सनसिटी लाग्यो है। अब तपाईँको 1 किलोमिटर्समा हामी I think that is कस्तो फोर वे होला, फोर वेज होला है। त्यहाँबाट हामी स्ट्रेट जाने। अन्त हेर्दै जानुहोस् है यहाँको बाटोहरू कस्तो छ, कस्तो छ।
In 1 kilometer, at the roundabout, take the second exit to merge onto New Outer Ring Road.
वेट गर्नु भाइ ल, अहिले फेरि तल। कस्तो राम्रो जग्गा आयो हे, वाउ, कस्तो राम्रो बनाएको छ रोड नि, हेर न।
Wow, look at this road. सुत्नु होला, सुत्नु होला, सुत्नु अहिले म उठाउँछु। दामी जग्गामा पुगेर ल।
को काखमा पनि छ त त्यहाँ,
छैन गएको सिन्चु होला, सिन्चु।
को होला काखमा बस्ने चाहिँ होइन, छ त्यहाँ काखमा। यो हुसेन सागर सरी नागार्जुन सागर ड्याम है, यस्तो देख्छ जग्गा चाहिँ। हेर्नुहोस् है, ड्याम चाहिँ यस्तो देख्दो रहेछ। आइपुग्यो केटाहरू, मजा आयो है, दामी। अति हो, अति नै हो। कस्तो लाग्यो सँगै ओभरअल? राम्रो के छ? आम्बो क्रिसमस च्यामलाई सानो मजाक देखेन त हौ नानु।
नानु उता हेर। ए यता
मनै उता छ त्यहाँ,
नुहाएर भन्दा नि नुहाए पर्छ।
बाटोमा हिँड्छ है, याद गर्ने। यता है के निकालेको, के बोकेको फोटो निकालिहाल्छ है।
तातो छ जग्गा तातो रहेछ नि।
कसरी गर्नु खोज, निकाल्नु पर्छ एउटा फोटो। ड्याम चाहिँ ठुलो छ है, ड्याम चाहिँ ड्याम है। ल हामीले चाहिँ एउटा फोटो क्लिक गर्ने अरे। ल हाम्रो इको यहाँ छ, जिम्नी भिटारामा पर राखेको छ। अहिले
अलि पर
फोटो सेसन चल्दैछ केटाहरूको फेरि। एक फोटो एक पिक्चर्स निकाल्दैन बस सोचा त। नानु राजन त्यहाँ चढ्नु चाहिँ छोड्नु हुँदैन त यहाँ त। किशोर एकछिन उयो गरेर साथमा राख त, यताउता छोड्नु नदेऊ।
फुल निकाल्नु अलिक पोस्दैन हो राजूसँग
फोटोसुट चल्दैछ उता उत्तम सेफ्राचिनाको पनि। के भन्छ नितिन?
अलिक बेलुका बेलुका आएको भए चाहिँ दामी नै हुन्थ्यो यहाँ है।
गरमै रहेछ है।
इन्जोय गर्नुपर्छ नि गरम पनि।
अजिताको डरलाग्दो छ है यो पोजहरू, सिरियस पो दिन्छ त। आम्मामा। ल बेसो पनि सकेको फोटो आफिन्छु। ल ठिकै छ दिपेन, के छ भन्नुपर्ने?
हजुर होइन राम्रै छ।
सबै राम्रो छ। बुलडगले गर्दा है, बुलडग भन्ने निन्द्रामा उठेर दिपेनले आज त बुलडग खानुपर्छ भन्छ। अब चाहिँ हामी वाटरफल जाने। रेडन कहाँ छौ?
ऊ गाडीभित्र राखेको छु मैले।
राम्रो भयो। अब हामी वाटरफल जाने, यहाँबाट 12 किलोमिटर छ अरे वाटरफल। त्यहाँदेखि वाटरफलबाट फेरि हामी वापस यहीँ आउने भयो अरे। हामी आरामले जाने। घाम चाहिँ पुरा लागेको छ आम्मा। होइन अहिले भरे आउने रहेछ नि त यो बाटो अन्त।
ए भरे भरे खिचौँ।
अब जाउँ वाटरफल जाउँ,
ओइली सकिसक्यो।
वाटरफल जाउँ अब सिधै होइन। रास्ता कुछ राइट लेफ्ट है
भयो
इधर आए में लेफ्ट में जाना।
वो बताता है पूरा।
हाँ
यति पतला वाटरफल बोल के होइन। के गर्छ दुईजना? हजुर
दिदीले कोक खाने भने
ए नो दिदी गर्न खानु हुँदैन।
आफू चाहिँ के के खाइसक्यो, मेरो घाँटी सुकिसक्यो, ऊ चाहिँ
ओ आफू पनि खानु हुँदैन नि अन्त फ्रुटी।
नर्मल हो यो।
ओहो
दादाको
यहाँ फोटो गरौँ न भन्दैछ। तिमी चाहिँ खिच्ने नि होइन?
अस्तिको जस्तै बुवा जस्तै गर्नु।
तिम्रो पनि मैले चस्मा ल्याइदिएको छु नि लगाएर। ए गोवा जस्तै गर्नु।
यहाँ दामी छ, दामी ज्यादा बेसी दामी।
पुरै
सक्यो तिनीहरूको फर्मालिटिजहरू
कता जानुपर्ने?
होइन, तिनीहरू आयो पछिको।
अगाडिबाट लेफ्ट छ।
फाइनली वाटरफलमा आइपुग्यो है, यति पतला वाटरफल है। सबैजना हामी टोटल कति 17 मेम्बर्स रहेछ। 30 रुपिस एडल्ट्सलाई गरेर टिकट पर टिकटको प्राइस रहेछ हो। तर एकदम लाइभली छ है जग्गा चाहिँ। किशोर आउँदैछ छ है। नानीलाई एक एकजनाले ह्यान्डल गरौँ है। तपाईँको वाटरफल चाहिँ यस्तो रहेछ हो, यसरी बग्दो रहेछ खोला हो।
वाउ,
एकछिन भ्लग बनाउँदैछु
पानी
जस्तो रहेछ हो,
हुन त खासै सफा पानी त कहाँ हुनु हाम्रो गाउँमा जस्तो है।
यस्तो छ है वाटरफल चाहिँ है। तपाईँहरू पनि अब कुनै दिन लङ ड्राइभ आउटस्कट होइन आउनु मन लाग्यो भने चाहिँ एकदम त्यो चाहिँ पर्फेक्ट होइन प्लेस भन्दा पनि हुने रहेछ। एकदम राम्रो लाइभली होइन, पिसफुल होइन, यो वाटरफलको साउन्ड होइन इको भइरहेको है, एकदमै राम्रो। सुन्छु अब सबैजनाको एकछिन अब उयो गर्छु है, त्यो एकछिन अब के भन्छ अब पोडकास्ट जस्तो। कस्तो लाग्यो फिन्चु?
दामी, एकदम दामी, एकदम दामी।
राम्रो? बाटोमा कस्तो भयो? मजा आयो बाटोमा? है विशाललाई कस्तो लाग्यो?
हजुर
दामी?
हजुर
बहिनीलाई कस्तो लाग्यो?
बोका न एकछिन, दामी लाग्यो,
दामी लाग्यो? तिमीहरू फर्स्ट टाइम आएको नि सबैजना?
हजुर।
ग्रेसी कस्तो लाग्यो?
एकदम दामी।
मजा? अलिक गरम चाहिँ भयो है।
गरम छ।
हामी तर अहिले जाँदाखेरि चाहिँ मजा आउने रहेछ हौ त। त्यो पारीतिर नै हेर न झरनाहरू पनि त दामी देखेको हौ है।
भ्यू दामी।
जय कस्तो लाग्यो?
राम्रो छ है। नानु राइडन, नानु वाटरफल कस्तो लाग्यो?
दामी।
दामी लाग्यो। ल ल ल, यो हात जोगाउनु ल, अहिले काट्दैन। किनेको छ उसमा ब्याङ्कमा छ। किशोर कस्तो लाग्यो? कस्तो लाग्यो वाटरफल? राम्रो हो नि। विश्वमणि कस्तो लाग्यो वाटरफल?
राम्रो लाग्यो।
राम्रो लाग्यो? त्यसमा चाहिँ कस्तो दामी? तिमी आएको थियो पहिला?
फेरि फर्स्ट टाइम।
फर्स्ट टाइम हो। बहिनीलाई कस्तो लाग्यो वाटरफल? दामी छ है। म पहिला 15 कहिले हो, म 2012 आएको होला हौ।
यस्तै छ। अझै यहाँबाट त्यहाँतिर जानु पायो भने दामी झन्।
होइन जान्छ नि मान्छे, के कता के छ, तर अब हामी त कहाँ जान्छ जाँदैन।
उताबाट घुम्छ, ए घुम्ने रहेछ
त्यहाँ गएर त्यो पानी खेल्नु पायो भने चाहिँ दामी।
कस्तो कस्तो लाग्यो तिमी?
उताबाट। एकदम राम्रो जग्गा रहेछ।
माङजिङको जतिको चाहिँ होइन अरे।
माङजिङको त्यो ठुलो खोला जतिको चाहिँ होइन।
भाइले चाहिँ फोटोहरू लिँदैछ, त्यति भाइको फोटोसुट चल्दैछ यहाँ। यस्तो पोजहरू हो, पोज पनि दिँदैछ राम्रो। नानु चाहिँ कस्तो छ है? वाटरफलको आज अलग्गै मजा थियो है। अन्त हामीले धेरै मजा गऱ्यौँ, जस्तै रिलहरू बनाएँ होइन। त्यहाँनिर अब धेरै कुरो रहेछ एक्टिभिटिजहरू पनि। अन्त हामी अहिले चाहिँ अब बिचको तपाईँहरूलाई अब कस्तो पाराले हामी वहाँबाट रिटर्न भएहरू चाहिँ देखाउनु पाएन। बिचमा हामी सबै आफ्नो फोटोसुट गर्दा कुनै के गर्दा होइन भुलेर हामी अहिले चाहिँ फर्केर अलमोस्ट वाटरफललाई क्रस गरेको 4 किलोमिटर्स भयो होला।
आया रेडन त्यसो नगर नानु।
अब चाहिँ फर्किने बाटो यस्तै छ, अघि जुन चाहिँ आएको हुन्छ त्यही नै हो होइन। के डिफ्रेन्स छ होला बाटोमा, के कसो छ तपाईँहरूलाई अपडेट गर्दै जाउँला है।
मम्मीलाई नानु यसरी बस्नु, नानु पक्का बस्नु।
Good.
तल त
हेरौँ कहाँसम्म जान्छ, फाइन तिर्नु पऱ्यो हुँदैन होला नि है,
त्यही त, रेस्ट्रिक्टेड एरिया त भनेको छैन,
लेखेको छैन
लेखेको छैन, लेखेको छैन।
गइन्छ है।
के यो माया हो?
के त जान दिँदैन हौ,
होइन दिन्छ।
गाडी त छ है। नागार्जुन सागर ड्यामको नजारा हेर्नुहोस् है। अहिले चाहिँ हामी नागार्जुन सागर ड्यामको एकदमै नजिक है
कसरी हुन
वाटरफलबाट आइयो अलरेडी, यति पोत्ला वाटरफल है।
अब हाम्रो रेती मुदुम खोलातिर पनि वेल
अन्त यहाँ चाहिँ अब यस्तो छ, यहाँ चाहिँ गाडी रोक्नु पनि पाउँदो रहेछ एकछिन होइन, सबैजना बसिरहेको छ। हो राम्रै हो भाइ, राम्रै हो भाइ। हेर्नु रमाइलो छ यहाँनिर एकदम। गाडी यहाँ राखेको छ ज्वाइँले, हाम्रो गाडी यहाँ छ होइन। दुई भाइको चाहिँ हेभी डिस्कसन चल्दैछ यहाँनिर। अब त्यो पोसिबल चाहिँ छ है, तर
अघिको चाहिँ राखेको
पोसिबलै छैन हौ।
पोसिबल छ हरेक।
अब त्यस्तो त लायनलाई उहाँ छोडिदिँदा भइगयो नि, किन त्यो यो फरेस्ट डिपार्टमेन्ट बनाउनु?
अन्त छ त, अन्त उता बाघ देखाइरहेको छ, टाइगर ल्यान्ड भनेर हालिरहेछ।
त्यो प्रिजर्भ गरेको भन्दैछ त्यत्रो।
हेभी डिस्कसन चाहिँ यहाँ अहिले अब त्यो डरलाग्दो सिरियसै छ डिस्कसन चाहिँ। अब केही कुरो पोसिबल चाहिँ छ भन्दैछ दिपेनले।
पोसिबल हुन्छ, हरेक कुरोको पोसिबल हुन्छ पानीमा।
यस्तो देख्दैछ है, एकदमै राम्रो छ है ड्यामको नजारा चाहिँ है। यसरी बगेको पानीहरू होइन।
माछा भात मात्रै वेटिङ। माछा भात चाहिँ खानै पर्छ आज। म भ्लगमा पनि भन्न चाहन्छु होइन, we are just waiting for like fish food.
माछा बाछा बाछा डरलाग्दो खायो हुन्छ आज है।
आज यही ड्यामकै फिस हामी खानेछौँ हो।
उहाँ माथि चाहिँ फेरि कस्तो के छ भन त?
माथिबाट पहिला चाहिँ माथिबाट भ्यू देख्दैन, पठाउँदैन उनीहरूले, दिँदैन।
होइन दिँदैन, पहिला चाहिँ दिन्थ्यो अरे कि, ओभर छ नि त्यो त, अन्त ओभरै दिन्छ नि होइन।
त्यो उयो माथिको त रोडै हो नि है मलाई
कुन त होला भाइ, कुन त मलाई थाहा छ के भन्छ यहाँनिर नि।
के हो?
उहाँ माथि चाहिँ बोर्ड छ बुझ्यौ, बोर्ड छ होइन। त्यो बोर्डबाट चाहिँ कोही यसरी जान्छ पुरा, त्यो बोर्ड चाहिँ कमसेकम 4-5 किलोमिटर पर जङ्गलमा जान्छ होइन। त्यहाँ चाहिँ बुद्धको कुनै के भन्ने डरलाग्दो उयो छ भाइ, तर त्यहाँ चाहिँ अब जान सक्दैन नानीले चाहिँ।
हामी अन the way नै बुद्धको कत्रो बढी यो थियो, टेम्पल थियो,
तर ओभर ए होइन हौ, यस्तो लाग्छ कि त्यहाँनिर चाहिँ यस्तो लाग्छ गयो भने चाहिँ अब एकदम बुद्धिस्टको जग्गामा आएको जस्तो होइन। अन्त प्लस त्यो जाँदाखेरि नि मालदिप्सहरूको जस्तो आउँछ पुरा पानीहरू, एकदम दामी छ त्यो।
फिलिङ।
यहाँको राम्रो रहेछ, यहाँको ब्युटी चाहिँ यो जग्गाको।
ओ क्रोकोडाइल भएछ यो मान्छे अघि शेष।
यो जुन चाहिँ यो छ नि पानी, त्यसलाई यति मात्रै थुनेर राखेको होइन हौ उनपिन साथी, यसको पनि सोर्स छ कहीँ न कहीँबाट आउँछ।
कहाँबाट देखेर है यिनीहरूले? आमामामा
माछा मार्नु
जाने जाउँ है, जाने भाइ।
यहाँ चाहिँ भात आएको छैन होइन? भात आयो सर? भात छैन नि है?
सब्जी मात्रै खाने।
ए।
थोड़ा सा अनियन और वो नींबू और।
ओके ल, यसरी नै दिन बित्दै गयो है। हाम्रो लन्च पनि भयो। लन्च चाहिँ कहाँ गरेँ भन्दाखेरि तपाईँहरूलाई लन्च गरेको जग्गा चाहिँ देखाइदिन्छु होइन। हामी लन्च चाहिँ यहाँ गरेँ, छेउमै हो यो चाहिँ, वृन्दावनम अरे फ्यामिली गार्डन रेस्टुरेन्ट अरे होइन। सबैजनालाई कस्तो थियो केटा लन्च? ठिकै थियो, राम्रो थियो है, राम्रो थियो अरे लन्च सबैजनालाई। हामीले गरिहाल्यो। जग्गा चाहिँ अब यस्तो भयो, सोचेको थिएन, सोचेको भन्दा चाहिँ अलिकति राम्रो, अब त्यति नै राम्रो भन्नु चाहिँ मिलेन, तर राम्रै थियो। अन्त हामीले कति हो 17 थाली, 3टा प्रन करी, 3टा चिकन करी, एउटा मटन करी होइन। सबै सफ्ट ड्रिङ्क्स यताउता गर्दा I think reasonable होला, 5000को बिल दिएँ हामीले होइन, रिजनेबल हो होइन।
तिनटै मटन तर टिप्स पनि जबरजस्ती नै रहेछ है।
टिप्स चाहिँ अलिकति माग्दा रहेछ, अप्ठ्यारो रहेछ होइन। ठिकै हो जग्गा, अब बिचराहरू, अब हामी त उनीहरूलाई त यहाँ टुरिस्ट आएको जस्तो हो नि त होइन। राम्रो छ बाटोहरू। अब चाहिँ हामी मजाले आरामले जाने हो। बाटो यस्तो छ। नानु के गर्यो आज? खै त भ्लगमा केही नभन्ने, भ्लगमा केही नभन्ने भन्नुहोस् न हौ।
ब्लगमा के नभन्ने दाजु, के खायो भन्देऊ न।
त्यो राम्रो आउँदैछ यता। जाउँ होइन अब,
खाना कस्तो थियो भनेर सोध्दै लिटनलाई, खाना कस्तो थियो भनेर।
खाना सबले मन परायो,
एक खायो त आज है।
ठिकै छ से भाइ। ल त्यसो भए जाउँ अब होइन। अब हामी लामो छ बाटो। यो कसको हो यो सफ्ट ड्रिङ्क?
हजुरबाट
हाम्रो सानो मान्छे पनि इन्जोय गर्दैछ यहाँनिर, सानो मान्छेले पनि इन्जोय पुरै गर्दैछ नि,
सानो मान्छे खुसी छ
आगोसँग परेको नि।
त बाहिर छ
उसले त अस्ति पनि ट्राभल गरेको, आज पनि हो, शान्तिले बस्छ, प्रब्लम के।
सामान्य आगो
साथी होइन, फेरि पनि तपाईँहरूलाई हाम्रो लाइभमा जोड्न चाह्यौँ है। अहिले भने हामी नागार्जुन ड्याम अनि फल्स, वाटरफल्स घुमेर आए पश्चात यो चाहिँ बिच बाटोको दृश्य हो है। यहाँ चाहिँ तेलङ्गानामा आज हैदराबाद तेलङ्गानामा अब सम काइन्ड अब ट्रेडिसनल फेस्टिभलै होला है।
के ट्रेडिसनल रहेछ हौ है।
बिहान पनि यतिकै थियो, अहिले पनि यतिकै मान्छेहरू रोडमा नाचिरहेको दृश्य यहाँहरूलाई देखाउँदैछौँ है।
ऊ हेर नि डान्स, हेर नि डान्स।
यहाँहरूले देख्न सक्नुहुनेछ ट्रेडिसनल उनीहरूको है, यो एउटा सांस्कृतिक केही नाचगान होला
आएको उयो बसेको होला बाइकमा कसरी चलाउनु हुन्छ होला, पुलिस पनि हिँडिरहेको छ, केही नभनिकन।
उनीहरूको एउटा समुदायको, यो एउटा कम्युनिटीको केही फेस्टिभल होला, यहाँहरूले देख्न सक्नुहुनेछ।
डान्स आगो डान्स गर्दैछ, आगो डान्स।
चाहिँ हामी फर्केर पनि 100 मिटर्स नागिसक्यो है, मोर 100 मिटर्स टु गो होइन। अन्त के गर्दैछ हौ भाइ त,
को रहेछ हौ?
के भएछ हौ, साह्रो पऱ्यो के हौ?
बानी नभएर उसलाई इरिटेट भयो।
ओए लड्छ हौ अर्को फेरि। बहिनी भाइलाई पनि हेर ल, बहिनी चिया पिउनु आउने लु, को को चिया पिउँछ आउनु नि त छिटो
लु लु सबै पिरो।
आउनु। दिपेन आइज, के पाउँछ पिउन त अरू। अब अच्छा ल, अब चाहिँ चिया पिउनु जाने हो हामी। अब चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि आउटर रिङ रोड है को तर्फ लाग्यौँ। यहाँबाट I think hi tech Hyderabad अब 40-50 किलोमिटर्स
बन्जारा रहेछ।
बन्जारा हिल्स हामी। अन्त यो चाहिँ कति 4 लेन रोड रहेछ, एकदमै राम्रो रोड छ। अन्त यसो यो देखाइदिनु भाइ यहाँको अब नजारा चाहिँ कस्तो छ रातिको है। हाम्रो अगाडि जाने किशोरहरू हो।
किसको
ओके,
छिटो खुल्यो।
सो त डरलाग्दो भयो त है। 25 किलोमिटर चाहिँ गएको गएकै रहेछ नि त अब है, 25 किलोमिटर्स। अब चाहिँ आरजिआई फलो गर्नुपर्ने हामी। बेङ्गलुरु कुन चाहिँ फलो गर्नुपर्ने?
We are going home right now. RGI.
Srisailam कचिपल्ली त होइन नि त हामी त होइन, आरजिआई नै फलो गर्नुपर्ने रहेछ नि त है।
होइन।